ल लेडिज एन्ड जेन्टलमेन है, यसो भन्नुपर्छ के हो चाहिँ यो चाहिँ podcast, welcome to my podcast है। यो पोडकास्टमा चाहिँ अब कोसँग कुरा गर्ने भनेर मैले यसो सोचेको यहाँ। मलाई सोच्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने मैले चाहिँ किन अरूसँग कुरा गर्ने, मैले अरूसँग कुरा गर्नु त मेरो लेभलै मिल्दैन जस्तो लाग्यो मलाई। त्यही भएर मैले चाहिँ अब मेरो स्वयं बुवालाई नै यो पोडकास्टमा स्वागत गरेँ है। Welcome to my podcast बुवाजु है। म चाहिँ के लाग्छ भने यो पोडकास्ट चाहिँ फेरि म अहिले हजुर र म मात्रै कुरा गर्नु बनाएको पोडकास्ट हो क्या है। यो अरूसँग चाहिँ चान्सै छैन क्या यो, यसमा no one is eligible for my podcast क्या, except you. So welcome to my podcast हजुर।
Thank you very much. मैले कुरा बुझेँ।
ए बुवा, म चाहिँ है, म रिसानी माफ है बुवा, म रिसानी माफ है, म प्लिज है, माइन्ड नगरिबक्सोस् है। तर यो बुझे बुझे भनेरै चाहिँ जनताले चाहिँ हाम्रो कुरा नबुझ्या हो कि जसलाई है, मलाई माफ गरिबस्यो है बुवाजु। I think है, त्यो मैले चाहिँ के भने हजुरले जहाँ गए पनि बुझेँ, मैले कुरा बुझेँ बुझेँ भनेर चाहिँ जनताले चाहिँ बुझे बुझे भन्यो, केही पनि बुझेन भनेर चाहिँ हामीलाई नबुझ्या हो कि जस्तो लाग्छ है। रिसानी माफ है, प्लिज माइन्ड नगरेपछि त्यो फ्याक्ट is fact के, fact is fact, fact is fact, fact is fact है। मलाई चाहिँ त्यस्तो लाग्यो, मलाई चाहिँ त्यस्तो लाग्यो है बुवाजु, मलाई चाहिँ त्यस्तो लाग्यो।
मैले त कुरा बुझेकै हो, तर मैले बुझेको जसरी नै मैले बुझाउनु पर्ने मान्छेहरूलाई जति पनि बुझाउँदा उहाँहरूले त्यसरी नबुझेको कारणले गर्दा नै आजको यो परिस्थिति आएको हो भन्ने हाम्रो ठम्मे छ। मैले तिमीलाई कुरा जसरी बुझाएको थिएँ, के तिमीले त्यो कुरा त्यसरी नै बुझ्यौ त? मैले सम्झाएको कुरा, मैले बुझाएको कुरा, मैले बुझाउन खोजेका कुरालाई तिमीले त्यसरी बुझिदिएको भए आज यो परिस्थिति आउँदैन थियो भन्ने हाम्रो ठम्मे हो। तिम्रो देश नै हल्ला गर्ने मोटरसाइकल भ्याट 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 गरेर पछाडिका सिटमा विभिन्न युवती राखेर हिँडेका कारणले गर्दा हामी माथि कस्तो दृष्टिकोण राखियो भन्ने कुरा तिमीले बुझेका छौ? तिम्रो मोटरसाइकलका आवाजले नै राज संस्थाको लाइसेन्स खोसिएको हो कि भन्ने कता कता भान भएर आउँछ। This is high time. Now you have to understand this. अब चाहिँ बुझ्ने बेला आयो। प्लिज।
मैले सरी भनेको छु, त्यसको लागि चाहिँ मैले सरी भनेको छु। I know that that's my mistake है। मैले मिस्टेक गरेँ भने मैले होइन, that was my mistake क्या। तर मलाई चाहिँ बुवा, म हजुरलाई के चाहिँ निवेदन गर्न चाहन्छु भने है, म भन्न चाहन्छु क्या हजुरलाई, जस्तो that's not actually that's my frustration हो क्या हजुर। म चाहिँ फ्रस्ट्रेट भयो क्या यो पोलिटिसियन्सहरूको, यो नेताहरूको कुरा ए सुनेर है, म या गिरी भयो क्या। Sorry, I mind my language है। सो फ्रस्ट्रेसन भयो क्या। म चाहिँ खासमा होइन, यो सबै देखेर चाहिँ यो सबैजनाको चाहिँ गाला पड्काइदियो जस्तो लाग्ने क्या। अब त्यो गाला पड्काउनु त मिलेन नि होइन। We all are Nepalese है, हामी सबैजना नेपाली हो, हामी सबैजना नेपाली हो नि, हामी सबैजना नेपाली हो, नेपाली हो हामी सबैजना नेपाली हो। नेपाली भने सबै संविधानमा तलै हुन्छ नि होइन, कानुनमा तल हुन्छ नि होइन। अब मैले कानुन हातमा लिनु मिलेन भनेर मात्रै हो। अब यस्तो गाला पड्काउनु मन लागेको छ है मलाई, तर पड्काउनु मिलेन नि। अब पड्काउनु नमिलेपछि अब फ्रस्ट्रेसन कहाँ पुग्ने भन्दा बाइकमा क्या, बाइकमा हजुरको बाइकको त्यो एक्सिलेटर पड्काएपछि चाहिँ मन शान्त हुने कि, पटाटट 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 गर्दाखेरि चाहिँ होइन, म त बेला बेलामा होइन तिनीहरूलाई गाह्रो पड्काए जस्तो लाग्छ। सरी है, don't mind please please है, म I'm sorry for my language है, and I'm sorry, that's my mistake। ल म चाहिँ सरी भने, म सबैलाई सरी भन्छु है, गल्ती गरेँ मैले, म सरी भनेँ। ल मलाई फिल भएको थियो है, मेरो डेस्टिनेसन गोल चाहिँ ठिक भए पनि होइन, मेरो पाथ चाहिँ प्रोसेस चाहिँ ठिक नभए हो कि जस्तो लागेको छ मलाई, त्यस्तो के है, त्यस्तो लाग्छ।
Anyway, I am happy for you now.
मलाई एउटा कुरा सोध्नु मन लाग्यो बुवाजु है, मलाई चाहिँ सोध्नु मन लाग्यो फेरि I know that मलाई थाहा छ है, तर पब्लिकलाई थाहा छैन नि त। So they want to know about it क्या, उहाँहरूलाई पनि सुन्नु मन लाग्छ नि त है। त्यो के भन्दाखेरि चाहिँ how do you start your day, like अब हजुरको चाहिँ हजुरको दिनचर्या is correct, दिनचर्या भन्छ है, दिनचर्या या दिनचर्या चाहिँ कसरी सुरु हुन्छ, how do you start your day?
दाइ, हजुरलाई असाध्यै मनपर्ने एउटा गीत छ, पर्खी बसे आउलाउ भने मेरो उठ्ने पालो भन्ने गीतबाट नै मेरो दिनचर्या सुरु हुन्छ भने रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो जिउँदो शान हाम्रो भनेकै गीत सुनेर दिन बित्ने गरेछ मेरो।
हो, yes, I know that यो म्युजिक लभर हो नि हजुर, म्युजिक लभर हो भन्ने मलाई थाहा छ। हजुरलाई चाहिँ एकदमै म्युजिक मनपर्छ है, अनि गीत सङ्गीत असाध्यै मनपर्छ भन्ने मलाई थाहा छ। फेरि सबैलाई थाहा नभएको कुरा पनि भनिदिन्छु है, अब चाहिँ बुवाहरू चाहिँ एकदम राम्रो तबला चाहिँ तबलची, what is call like tabla वादक, यस is very nice. म यो पनि भनिदिएँ है बुवा। फेरि कसो यो पोडकास्टको फर्मेटै हो कि बुवा, यो चाहिँ हजुरको चाहिँ हजुरलाई थाहा भएको कुरा मैले पनि थाहा भएको कुरा पनि भन्नुपर्ने, थाहा नभएको कुरा पनि भन्नुपर्ने, यस्तै फर्मेट छ, ठिकै छ। सो बुवा मलाई चाहिँ एउटा कुरा सोध्नु मलाई के भन्दाखेरि होइन, जस्तो हजुर चाहिँ एकदमै मान्छे त हिट हो नि है, मलाई त्यस्तो लाग्छ कि यो सुपरस्टार जस्तो लाग्छ खै, not that just because you're my dad होइन, म चाहिँ हजुर एकदम सुपरस्टार, किनभने हजुर जहाँ गए पनि ए राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छ नि है, राजा आऊ आऊ भन्छ नि, like how do feel like when you see that like राजा आऊ देश बचाऊ भने म त एकदम स्केयर हुन्छ क्या, के हो यो डिमान्ड भनेको होइन, कस्तो डिमान्ड हो, यसो सुन्दा हजुरलाई कस्तो लाग्छ?
मलाई राजा आऊ देश बचाऊ भनिराख्दा राम्रो लाग्छ, तर एक घन्टाको जुलुसमा जसरी जनताले जोस देखाउनुहुन्छ त्यो एक घन्टापछि खरल्याप खुर्लुपै शान्त भएको देख्दा I feel confuse. भन्न चाहिँ के खोज्या हो, के गर्न खोज्या हो? मेरो उपस्थितिमा देख्ने बित्तिकै देश इमर्जेन्सीमै पुग्या जसरी कराउने, अनि म एकैछिन देखा परिन भने त्यो आवाज कता हराउने कता हराउने। म त भन्नै पर्दा कन्फ्युज छु। It's very very confusing, होइन? अब साँच्चीकै देश बचाउनको लागि नै आग्रह गरे हो भने त त्यो आग्रह चाहिँ दिगो हुनुपर्छ जस्तो मलाई लाग्छ। मुख अगाडि खराउने, मुख नदेखेपछि हराउनेले चाहिँ देश परिवर्तित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बुवा मलाई एउटा कुरा सोध्नु मन लाग्यो कि I feel so awkward है, त्यो सुन्दाखेरि चाहिँ मलाई कस्तो कस्तो लाग्छ। त्यो कुरा के भन्दाखेरि हजुरलाई त अब पूर्व राजा भनेर भन्दा चाहिँ बोलाउँदा चाहिँ कस्तो कस्तो लाग्छ त हजुरलाई?
तिमीलाई पूर्व युवराज भन्दा कस्तो लाग्छ?
मलाई कस्तो भन्यो होइन, मलाई साँच्चै भन्यो भने टु बी भेरी अनेस्ट है, मलाई चाहिँ टु बी भेरी अनेस्ट है, म त फेरि एकदम स्ट्रेट फरवर्ड मान्छे है, म त ब्राइङ सबै कुरो भन्ने, म त हजुर जस्तो ए कुरा त्यस्तो मिलाएर कस्तो राम्रोसँग भनेपछि त्यस्तो भन्दा आउँदैन। मलाई चाहिँ खास कुरो के भने मलाई चाहिँ के पूर्व युवराज भने होइन, बरु नाम लिएर बोलाए भइहाल्यो, के पूर्व युवराज भयो कि यो सुने बित्तिकै मलाई त है यस्तो गाला फुट्ने गरेर हिर्काएर म त त्यसलाई चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर घुमाइदिन्छु जस्तो लाग्छ मलाई चाहिँ, साँच्चै भनेको। हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई त पूर्व राजा भन्दा पूर्व भने के सूर्य उदाउने ठाउँ, that's the direction where sun rises. मलाई पूर्व भन्दा त कतै उदाउने राजा भने हो कि उदाउन थालेको राजा भने हो कि पूर्व राजा भन्दा उदाएको राजा भने हो कि पो जस्तो लाग्छ।
वा, के कस्तो क्या पोजिटिभ है, क्या क्या you change my perspective क्या, हो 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 है, कस्तो कस्तो राम्रो है, यो भेरी पोजिटिभ, यो भेरी पोजिटिभ। ल क्या क्या खतरा कुरा भयो है, ल हो नि होइन, सबैजना सबैजना सोच्नु नि होइन, म चाहिँ एकदम नेगेटिभ हो कि जस्तो लाग्थ्यो, but you change my पर्सेप्सनै change भयो बुवा। म त thank you very much है, thank you बुवा। मलाई एउटा कुरा सोध्नु मन लाग्यो है प्लिज। मलाई चाहिँ एकदम त्यो के भन्दाखेरि जस्तो हजुर अब हामी सबैजना जस्तो अब राज संस्था चाहिँ ले यो देश चलाइरहेको अब I think है, I believe चाहिँ जनताले चाहिँ हजुरलाई एकदम माया गरे, एकदम माया गरे हो है, एकदम माया गरे हो क्या, एकदम माया गरे, एक्सेप्ट पनि गरे हो जस्तो लाग्छ है। They expected you a lot from you है। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो बेलामा चाहिँ हजुरले चाहिँ आफ्नो सराउन्डिङमा चाहिँ जो मैले हजुरलाई कति भन्न खोजेको पनि हो, हजुरले खै मेरो पाथलाई मेरो प्रोसेसलाई हजुरले बिलिभ नगरे हो कि जस्तो लाग्यो मलाई क्या, त्यस्तो लाग्यो है। तर ठिक छ, तर अहिले त अब मैले भन्न मिल्यो नि, त्यो बेलामा हजुरको सराउन्डिङमा भएको जति पनि अब सजेसन गर्ने मान्छे, सल्लाह दिने मान्छेहरू छ नि, हजुरले गुड मान्छे राख्नुपर्ने, गुड मान्छे राख्नुपर्ने के, हजुरले गु मान्छे राखिबक्छ कि, प्लिज है, फर्गिभ my words है, मलाई रिसानी माफ बुवाजु है, तर गुड मान्छे राख्नुपर्ने गु मान्छे राखिबक्छ कि जस्तो लाग्यो मलाई। हजुर के भन्नुभएको छ त्यसमा?
मैले त म जस्तै मान्छे भन्ठानेको थिएँ। मेरा वरिपरि बस्ने मानिसहरू कतिले त दाइ हजुरलाई पनि राम्रै सघाएको हो कि जस्तो पनि लाग्थ्यो। मैले बेला बेलामा देशको परिस्थिति अवस्था बारेमा सोद्धा उहाँहरूको जवाफ सधैँ नै के छ भनेर सोद्धा असाध्यै राम्रो छ, सबै ठिक छ सरकार भनेरै सूचना दिएकै हो। कतिजनाले त यसरी बुढी औँला नै देखाएर बेस छ सरकार, बेस छ सरकार भनेको मलाई हिजो जस्तै लाग्छ। तर यसरी बुढी औँला देखाएर बेस छ भनेको मतलब हामीलाई यसरी बेस्ट बनाउने उनीहरूको मनसाय हो कि भन्ने अहिले भान भएर आउँछ। मलाई त्यो परिस्थिति सम्झिँदा दाइ, हजुरलाई असाध्यै मनपर्ने गीत फेरि सम्झन्छु। मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ भनेको जस्तै लागेर आउँछ। ती अनुहारमध्ये कतिका अनुहार सम्झिँदा त मलाई पनि झनक्क भएरै आउँछ। तिमीले भनेको जस्तै गाला फुटाइदेऊ कि जस्तो पनि लाग्छ, तर धैर्यता गर्नु बाहेक अरू कुनै पनि विकल्प हामीसँग छैन।
ए नो है बुवाजु, म त्यो त हजुरले गर्दा सुहाउँदैन है आमै, हुँदैन है, हुँदैन हुँदैन है, प्लिज है। त्यो जस्ट फर त्यो अग्रेसन हो त्यो, नथिङ एल्स है, प्लिज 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 प्लिज। बुवा, मलाई चाहिँ अब we have discuss about it है। मैले चाहिँ परे म I understand your sentiments, तर चाहिँ अब मलाई चाहिँ के लाग्, मलाई चाहिँ कसो सोध्नु मन लाग्यो भने है, जसो अब हजुरलाई चाहिँ अब नानी छोडेर जानु पऱ्यो नि त है, दरबार छोडेर जानु पऱ्यो, how do feel? Because like जिजबा हजुर, बुवा हजुर, बुवा हजुर भनौँ न सबै अब हजुर त त्यसरी त हो नि होइन, we belongs to that family. अब त्यो चाहिँ अब त्यो आफ्नो सबै चिज छोडेर जाँदाखेरि चाहिँ अब how do feel, कस्तो लाग्छ हजुरलाई?
मलाई त भन्ने हो भने छोरा, जनताले एकैछिन नानीटी छोडेर देखाउन भनेको हो कि जस्तो लाग्यो। एकैछिन हामीसँग बस न, हाम्रो कुरा सुन न, केही भन्छु बुझ न, हाम्रै माझमा आएर हाम्रो मर्म जनता बनेरै बुझ न भनेको जस्तो पो लाग्यो। मलाई त आफ्नो ठुलो घरबाट जनताको सानो सानो घरमा गएर कुरा बुझ्ने अवसर हो कि जस्तो पो लाग्यो, होइन?
भेरी पोजिटिभ है बुवा, हजुर एकदम पोजिटिभ है। म एकदम कस्तो कस्तो लाग्यो है। म you I don't know, like you have a writer within you के, that's fine, like you know it's very very nice. म चाहिँ it's not, I'm not saying है just because you're my dad है, फेरि मैले भने है हजुरले, मैले निवेदन है। त्यो बुवा म चाहिँ के लाग्छ भने है, फेरि यो नेपाली जनताहरूको चाहिँ भरै छैन जस्तो लाग्छ कि मलाई, के हो के हो है। म चाहिँ त्यसो यहाँ त जनता भन्दा नि सबैजना कार्यकर्ता हो कि कार्यकर्ता भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। सबै यो अब ए म साँच्चै भने सब बुलसिट लाग्छ सरी, म फगी भई, म फगी my बुवा, म बिन्ती है, म रिसानी माफ भइरहेको छु। तर मलाई सबै चाहिँ यो सबै जनता होइन, सबै कार्यकर्ता हो जस्तो लाग्छ। हामी नेपाली हो नि, नेपाली हो नि होइन, हामी नेपाली हुनुपर्ने, तर सबैजना कार्यकर्तै जस्तो लाग्छ कि। अब के अब हामी पनि फेरि एउटा दल हो कि के हो, म त कुरा बुझिनँ, प्लिज म बुझेको छु होइन।
दल भन्नु त दल दल रहेछ भन्ने त जनताले बुझि नै सके। अब दलभन्दा माथि उठेर पार्टीभन्दा माथि उठेर कुनै पनि झन्डाभन्दा माथि उठेर देशको झन्डा मुनि नै बस्नुपर्छ। अब सबैभन्दा पहिला हामी सबैजना नेपाली हुनुपर्छ भन्ने मलाई लागेको छ।
That's very good है, कस्तो कस्तो राम्रो कुरा भएपछि चाहिँ I'm very happy.
म चाहिँ I got to learn a lot from you है बुवा। म चाहिँ एकदम हजुरसँग अब मलाई चाहिँ हजुरसँग एकदम धेरै कुराहरू सिक्नु पाउँछु है जस्तो पाउँछु है मलाई, and it's very fruitful interaction के हाम्रो है। म त एउटा कुरा रिसानी माफ है बुवा, प्लिज बिन्ती है। अब हजुर त्यत्रो चाहिँ हामीले अनाउन्समेन्ट गऱ्यो है, आह्वान गऱ्यो नि त, झन् त फेरि they get excited. हजुरले जब चाहिँ आएर आह्वान गरिबस्यो कि अब चाहिँ हामीलाई साथ दिनुपर्छ यो सबै चिज भन्दाखेरि it's very nice. तर त्यो भन्ने बित्तिकै राति चाहिँ फेरि क्लब सबमा गएर नाचेको र यसो गाना गाएको देख्दा चाहिँ मलाई कस्तो कस्तो के हामी सिरियस हो कि होइन कि जस्तो लाग्यो, कस्तो लाग्यो। रिसानी माफ है बुवा, म चाहिँ भन्नु खोजेको त्यो रिसानी माफ है, त्यो त्यस नगरे भएको हुन्थ्यो कि भनेर भन्ने याद पनि भएन कि फेरि क्लब सब जाँदा आफूलाई मन लाग्ने है, म त मन लाग्छ नि। तर हजुर त्यसरी हजुर नै त्यसरी सरी हुँदाखेरि चाहिँ अलिक सरी नभए भए कि हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हजुर चाहिँ के भन्नुभएको छ यसमा?
अब म चाहिँ सङ्गीतमा अलिक विशेष रुचि राख्ने मान्छे, तर मैले पनि यो कुरा महसुस गरेँ। तर seeing the other side, the positive side of going to the club, listening music, that's not only the thing which I was looking for. मैले त्यहाँ गएर गीत सङ्गीत मात्रै हेर्न खोजे होइन, मेरा युवाहरू हामीलाई देखेपछि कस्तो रियाक्ट गर्छन् भनेर हेर्न पनि मन लाग्या हो। They were very welcoming. मलाई त त्यो क्लबमा गएर त्यहाँका युवाहरूले, मानिसहरूले, जनताले दिएको रेस्पोन्स हेर्दा क्लबबाट फर्किसकेपछि त व्यवस्था नै परिवर्तन हुन्छ कि जस्तो लाग्थ्यो। तर again I want to say, Nepali people sometimes confuse you. But this time around, I believe they will confuse in a better way. अब चाहिँ राम्रोका लागि नै कन्फ्युज गर्छन् कि जस्तो लागेको छ।
That's really nice बुवा, thank you very much है बुवा। म चाहिँ अझ कुरा गर्नु मन छ, तर के भन्दाखेरि मेरो चाहिँ लमसम क्वेसन सक्यो कि के नि भयो, के सोध्ने के नि, मलाई फेरि सबै थाहा छ है, सबै थाहा छ। त्यही पनि मलाई थाहा भएको जनतालाई थाहा नभएको कुरा चाहिँ के के सोध्ने भनेर भने त्यही मेरो त सक्यो है। तर चाहिँ अब जहाँ जाँदै हजुरलाई केही मर्जी होस् न त, हजुरबाट केही फाइनल वर्ड्स केही छ भने प्लिज मर्जी होस् बुवाजु।
जनताहरूलाई म यही भन्न चाहन्छु, अब कन्फ्युज हुने बेला गयो, कन्फ्युजनमा नबसौँ, होइन? के गर्ने हो त्यसको निर्णय आफै लिउँ प्लिज। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, पहिला नेपालको कल्याण गरून्। Thank you very much.
Thank you very much बुवाजु है। म चाहिँ एकदम खुसी लाग्यो because like हुन्छ नि, I know about you, but तर चाहिँ हजुरसँग कुरा गरेपछि चाहिँ अझ ओपन अप भयो कि जस्तो लाग्छ। I want say like हजुरले जे इच्छा गरिबसेको छ चाहिँ अब जनताले पनि त्यो कुरा बुझोस् है, सबै नेपालीहरूको भलो होस् है, सबैले बुझोस् है। अब सबैले आएर मिहिनेती गर्नुपर्छ होइन। अब कसैसँग त त्यस्तो जादुको छडी छैन, छुमन्तर भन्ने बित्तिकै हुने, तर जनता एक भयो भने चाहिँ फेरि जादु हुन्छ है। जनता एक भयो भने चाहिँ जादु हुन्छ, हामी सबै नेपाली भयो भने चाहिँ जादु हुन्छ जस्तो लाग्छ। ओके लेडिज एन्ड जेन्टलमेन है, यो चाहिँ मेरो एउटा यो फर्स्ट एपिसोड थियो है। मैले बुवासँग कुरा गरेँ, हजुरलाई कस्तो लाग्यो है प्लिज है। तपाईँहरूले फेरि हेर्नु मन लाग्यो भने चाहिँ के भन्छ त्यो के कमेन्ट भन्छ होइन, के भन्छ है, त्यो कमेन्ट गर्नु है प्लिज है, सबैजना है कमेन्ट गर्नुहोस्। And if you want watch us है please comment us and thank you very much for watching है। म चाहिँ एकदम we had a great fun. Thank you very much, thank you, thank you.